जीवन निर्वाहमुखी सिपहरू त कम्तीमा सिक्दै गर्दा भयो। र अहिले के छ भने मैले देखेको त्यो अहिले न पहिला जहिले पनि त्यही थियो, जसरी पनि विदेश छिर्ने भन्ने नै हुन्छ। र न्युजिल्यान्डको विषयलाई लिएर चाहिँ यति धेरै यस्तो प्रचार हुन्छ कि विश्वको कुनै पनि सबभन्दा छिटो पिआर हुन्छ भने न्युजिल्यान्डमा हुन्छ भन्ने छ।
हजुर।
तर मैले हाम्रै साथी सर्कल आफन्त देख्दाखेरि 10 वर्षसम्म पिआर नभएको अवस्था पनि छ। त्यस कारणले न्युजिल्यान्डमा अब त्यो कसरी बुझाउने, फेरि यति भन्दै गर्दा मान्छेले के हुन्छ भने अलिकति नेगेटिभिटी, अलिकति नकारात्मक तरिकाले भन्न खोजे जस्तो हुन्छ, त्यो होइन।
नेगेटिभिटी।
सत्य के भने सो तपाईँ न्युजिल्यान्ड आउनु भनेको हामी बलियो हुनु हो, हाम्रो कम्युनिटी बलियो हुनु हो, नेपाली कम्युनिटी बलियो हुनु हो। तपाईँ त आउनै पर्छ नि त। तर भोलि आउँदै गर्दा तपाईँ फेरि यहाँ आएर दुःख पाउनु पनि त भएन नि त। त्यो त हाम्रै आँखा अगाडि तपाईँहरूले दुःख पाउँदा फेरि हामीलाई पनि नरमाइलो हुन्छ र फेरि एक किसिममा हाम्रो जिम्मेवारी पनि हुन्छ। त्यसरी आउँदाखेरि जस्तो अहिले विद्यार्थी भिजा नै हो सबभन्दा धेरै आउने भनेको, आउँदाखेरि चाहिँ बरु 6 महिना 8 6 महिना वर्ष दिन ढिलो होस्, त्यो अलिकति ट्रिक चाहिँ लगाएर अलिकति पढाइ कुन विषय पढ्ने हो। तपाईँ बिजनेस सेक्टरको हुनुहुन्छ, जस्तो नन टेक्निकल हुनुहुन्छ भने कतिपय यता यहाँ आउँदा तपाईँ स्किलवालै टेक्निकल विषयमा आउँदा राम्रो होइन।
हजुर।
अनि आउँदाखेरि जस्तो म अब मेरो ब्याकग्राउन्ड अर्कै छ, नन टेक्निकल छ, अनि कसरी टेक्निकलमा आउन सक्छु भन्ने कुराहरूमा बरु 6-8 महिना वर्ष दिन 2 वर्ष अरू कुनै कोर्स गर्ने क्या, त्यो अरू पढेर 2-4 वर्ष के जिन्दगी लामो छ, यहाँ आएर दुःख पाएर पुरै तपाईँको दसौँ वर्ष सङ्घर्ष गर्नु भन्दा त्यसरी अरू कुनै कोर्स स्विच गरेर त्यसरी आउँदाखेरि स्किलमै आउनुहोस् भन्छु। स्किलवाला कोर्समै, टेक्निकल कोर्समै आउनुहोस्, बरु ढिलो होस्।